कस्तो लाग्छ भने यो डिजेबल र एबल भन्ने चिज कहिले हुँदै हुँदैन। किनभने पारस खड्काको अगाडि क्रिकेट खेल्न नसक्ने जति सबै डिजेबल, वैकुण्ठ मानन्धरको अगाडि दौडिन नसक्ने सबै डिजेबल। तपाईँ सन्दीप लामिछाने जतिको बल फ्याँक्न सक्नुहुन्छ? सक्नुहुन्न। अनि सन्दीपको अगाडि तपाईँ डिजेबल हो कि होइन? त्यस कारणले सबैमा कमजोरीहरू हुन्छन् भनेर मलाई चाहिँ त्यो उनीहरूले त्यसो गर्दाखेरि झन् बढी इख जाग्थ्यो। मैले तपाईँलाई यो कुरा किन बताइरहेको छु भने तपाईँले त्यसलाई पोजिटिभ वेमा कन्भर्ट गर्न सक्नुपर्छ। तेरो मार्क्स आएर तैँले राम्रो गरिनस्, यसपालि तेरो रिजल्ट यस्तो आयो, तैँले के गरी खान्छस्, अथवा तेरोमा यस्तो प्रब्लम छ, तँमा यस्तो, तेरो बिहेभियरमा यस्तो प्रब्लम छ, तैँले के गर्छस् भन्यो भने त्यसलाई चाहिँ हामीले पोजिटिभ ऊर्जामा कसरी कन्भर्ट गर्नुपर्ने रहेछ भने ए म देखाइदिन्छु, I will show you in future भनेर त्यसलाई एउटा च्यालेन्जको रूपमा ग्रहण गर्नुपर्ने रहेछ। मैले त्यसरी ग्रहण गरेँ उनीहरूको दया मायालाई। अहिले रिजल्ट के छ त भन्दा जसले मलाई के गरी खान्छ भनेर भन्थे, उनीहरू घरमा आएर अहिले के भन्छन् भने यो रमेश त सानैदेखि चङ्खो थियो नि भन्छन् क्या, यो त कस्तो बाठो थियो नि सानैदेखि, त्यतिखेर म बिचरा थिएँ उसको लागि, अहिले त म खतरा रहेछु फेरि सानैदेखि। त त्यही खतरा त्यसले त्यतिखेर उसले देखेको थिएन। भनेको यो संसार, यो समाज चाहिँ कस्तो हुन्छ भने यो शक्तिपूजक समाज हो एक प्रकारको। यो कस्तो भने बलेको आगो ताप्ने अथवा सल्केको चुरोट तान्ने खालको मेन्टालिटी हुन्छ मान्छेको जहिले पनि। तपाईँ कमजोर स्थितिमा हुँदाखेरि तपाईँलाई सहानुभूति दिनेहरू धेरै कम हुन्छन्, त तपाईँ बलियो स्थितिमा आइपुगेपछि तपाईँसँग जोडिने मान्छेहरू धेरै बढी बढ्दै जान्छन्। त्यस कारणले यसलाई तपाईँले स्वाभाविक रूपमा लिनुपर्छ। र अघि मैले भने सक्दैन भन्ने कुराबाट, त्यो भ्रमबाट तपाईँ बाहिर निस्किनुपर्छ। अर्को एउटा कुरा, अन्तिम कुरा, धेरै समय छैन, तपाईँलाई बोर लाग्न सक्छ, मैले अघि पनि भनेको थिएँ। अन्तिम एउटा कुरा के भन्छु भने यो पनि एउटा कथाबाट बुझाउन तपाईँलाई सजिलो हुन्छ। के भएछ त भन्दाखेरि साथीहरू, दुईजना श्रीमान श्रीमती रहेछन्। श्रीमान श्रीमती रहेछन्। श्रीमतीले जहिले के भन्दै रहेछ भने यो घरबाट हामी बसाइ सर्नुपर्छ, यहाँबाट बसाइ सरिहाल्नुपर्छ, तुरुन्तै सरौँ, अहिले सरौँ, आजै सरौँ भन्दै रहेछ। अनि किन सर्ने त भनेर श्रीमानले सोद्धाखेरि यो हाम्रो छिमेकी एकदम फोहोर छ, लुगा पनि एकदम फोहोर फोहोर सुकाउँछ, त्यसको घरमा पनि एकदम धेरै फोहोर हुन्छ, यो फोहोरी छिमेकीको वरिपरि नबसौँ, हामी सरिहालौँ भन्दै रहेछ। जहिले पनि आजै सरौँ, अहिले सरौँ भन्ने। अनि एक दिन चाहिँ फेरि के भएछ भने बिहानै उठेर श्रीमतीले बुढा अब त हामी नसरौँ है भनिछ क्या। अचम्म लागेछ उसलाई, किन यस्तो भनेको, जहिले सरौँ भन्ने मान्छेले भन्दाखेरि किन नसर्ने त भन्दा आज त छिमेकीको लुगा पनि कस्तो सफा सुकाएको छ, छिमेकीको घर पनि कति